शान्ति।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
आज मिति 2078 भाद्र महिना 6 गते आइतबार, तारिक छ 22.08.2021। बाबाको अव्यक्तवाणी हामी सुन्नेछौँ। र आजको अव्यक्तवाणीको ओरिजिनल तारिक छ 7/3/88। त बाबाले हैन आज हामी बच्चाहरूको भाग्यलाई देख्नु भएको छ र साथसाथ त्यो भाग्यको वर्णन हैन भगवानले आएर भाग्यको वर्णन गर्नुहुन्छ। हामी बच्चाहरूको भाग्यको वर्णन गर्नुहुन्छ। हामीलाई त थाहा पनि छैन कि हामी कति भाग्यमानी छौँ भन्ने कुरा, हैन? किनकि अगर त्यो थाहा हुन्थ्यो त त्यो भाग्य अनुसारको के हुन्थ्यो, खुसी हुन्थ्यो, हैन? त बाबाले भन्नुहुन्छ जसले आफ्नो भाग्यलाई जानेको छ, बुझेको छ, चिनेको छ, महसुस गरेको छ, त ऊ सदा खुसीमा रहन्छ, सदा नशामा रहन्छ। उसलाई कहिले पनि कुनै चिन्ता, दुःख, अशान्ति, हैन, तनाव आदिले सताउँदैन। र मनमा र मुखमा बाबा भन्दै हुनुहुन्छ उसको सदा हैन मुस्कान बनिरहन्छ। कहिलेकाहीँ कुनै चिज हात लाग्यो, नसोचेको चिज हात लाग्यो भने कति खुसी हुन्छ, कति खुसीको पारा चढ्छ, हैन? कति उमङ्गका शब्दहरू, बोलीहरू निस्किन्छन्। त बाबाले भन्दै हुनुहुन्छ त्यस्तै यहाँ हामी जो भाग्यवान आत्माहरू छौँ, त्यो भाग्यवान आत्मासितको भगवानको भेट भइरहेको छ। त भगवानका सन्तान भन्दा बढी भाग्यवानहरूको हुन्छन् होला, हैन? दुनियाँमा पनि हामीले देख्छौँ नि, कोही राजाको छोरा राजकुमारै होला, त्योभन्दा ठुलो पोस्ट कोही छ र, हैन? अरू जति पनि पोस्ट छन् त्यो त सबै राजाभन्दा तलकै हुन्छ, चाहे त्यो राष्ट्रपति हो, चाहे प्रधानमन्त्री हो या अन्य कुनै पद होस्, तर सबैभन्दा ठुलो पोस्ट भनेको राजा मानिन्छ। अब राजाको छोरा राजकुमार राजकुमारीलाई कति नशा हुन्छ कि हामी के हौँ, प्रिन्स हौँ, प्रिन्सेस हौँ, हैन? हाम्रो पिता राजा हुनुहुन्छ, फलानु देशको राजा, हाम्रो यति सम्पत्ति छ, हाम्रो यति ठुलो महल छ, हैन? त यो नशा हुन्छ नि। तर बाबाले भन्दै हुनुहुन्छ त्योभन्दा पनि उच्च, हैन? संसारमा धर्मात्मा छन्, महात्मा छन्, देवात्मा छन्। देवताहरूको जीवनमा पनि हामी दैवी सन्तान हौँ, हामी देवताका भनौँ न, हामी देवता हौँ भन्ने त्यो एउटा एक प्रकारको नशा हुँदैन। हामी देवता हौँ भन्ने नशै हुँदैन, हैन? किनकि जस्तो अहिले कोही मनुष्यलाई जस्तो मान्छे हौँ भन्ने एउटा के छ, देह अभिमान छ, पुरुष हौँ स्त्री हौँ भन्ने देह अभिमान छ नि। त देवताहरूलाई त त्यो अभिमान पनि हुँदैन, देह अभिमान हुँदैन र आत्मा अभिमानी त हुन्छन्, तर त्यहाँ पनि धनको, सम्पत्तिको, प्रपर्टीको, महलको त्यो उल्टो नशा हुँदैन, हैन? सदा त्यही खुसीमा रहन्छन् र आत्मा अभिमानी हुन्छन्, किनकि उनीहरूले पूर्वजन्ममा नै त्यो आफ्नो भाग्यलाई जम्मा गरिसकेका छन्। त बाबाले भन्नुहुन्छ सबैभन्दा ठुलो देवी सन्तान भन्दा पनि उच्च, अब हामी कसको सन्तान? भगवानको सन्तान। त भगवानको सन्तानहरू नै भाग्यवान होइनन् भने अरूको भाग्यवान हुने फेरि, हैन? भगवानको सन्तान हुन पाउनु जस्तो भाग्य त अरू कोही पनि हुन सक्दैन, अरू केही नै हुन सक्दैन। त जो भाग्यवान आत्मा छ त्यो भाग्यवान आत्मा कसरी भाग्यमानी भइयो त? हामी बाबाको बच्चा हेर्नु कति थोरै छौँ, छैनौँ त? कति थोरै, कोटोमा पनि कोही, कोहीमा पनि कोही। जस्तो कोही हिराको दोकान हुन्छ भने त्यसमा सबै जान सक्छन् त? सबै गएर हिरा किन्न सक्छन्? सक्दैन त। कोही थोरै, जस्तो अब हेर्नुहोस् अहिले पनि रासन पानीको दोकानमा या अन्य कुनै दोकानमा कति भिड हुन्छ, तर हिरा मोतीको दोकानमा त त्यो भिड हुँदैन, हैन? त थोरै जसको पासमा पैसा छ, प्रपर्टी छ, उनीहरू मात्रै जान्छ, क्षमता भएकोहरू मात्रै जान्छ। र त्यस्तै बाबाले भन्नुहुन्छ भगवानको पासमा पनि त्यो आत्मा आउँछ, भगवानको बच्चा पनि त्यो आत्मा बन्छ जो कल्प पहिला बनेको थियो, जो दैवी घरानाको छ, हैन, जसको भाग्यमा छ, तकदिरमा छ, हैन, भाग्यवान, कति भाग्यमानी हामी छौँ जसलाई रोज भगवानले आएर के गर्नुहुन्छ, पढाउनुहुन्छ, रोज भगवानले अमृत बेला उठाउनुहुन्छ। र जो भाग्यमानी बच्चा हुन्छ नि, बाबाले भन्नुहुन्छ भाग्यमानी बच्चालाई बिहान रोज भगवानले आएर उठाउनुहुन्छ, भगवानले खिलाउनुहुन्छ, भगवानले नै आराम गराउनुहुन्छ। भाग्यमानी बच्चालाई बिहान यदि सुतौँ भने पनि सुत्न मन लाग्दैन, हैन? जसलाई भाग्यको स्मृति छैन, म कति भाग्यमानी हुँ, मैले को पाएको छु, मैले को भेट्टाएको छु, म कसको सन्तान हुँ भन्ने जसलाई त्यो स्मृति छैन र यो ब्राह्मण जीवनको नशा छैन नि, ऊ त्यसै निच मारेर सुतिरहेको हुन्छ, हैन? तर जो भाग्यवान आत्मा छ उसलाई भगवानले उठ आऊ, मसित मिल्न आऊ, बाबाले जगाइरहनुहुन्छ, हैन? उसलाई सुत्न चाहेर नि बाबाले सुत्न दिनुहुन्न। त बिहान उठेदेखि लिएर बेलुका सुत्ने बेलासम्मको जो हाम्रो दिनचर्या छ, त्यो दिनचर्यामा भगवानले खिलाउनु भएको छ, भगवानले पाल्न दिइरहनु भएको छ, भगवानले सुताउनुहुन्छ, भगवानले उठाउनुहुन्छ। त जसले यत्रो अमूल्य भाग्य प्राप्त गरेको छ त्योभन्दा ठुलो भाग्यवानहरू कोही हुन सक्छ? यसैले आज हामी सबै ब्राह्मण बच्चाहरूको भाग्यको लिस्ट बाबाले निकाल्दै हुनुहुन्छ, भाग्यको वर्णन पनि गरिरहनु भएको छ, हैन? र त्यो भाग्य देखेर बाबा हर्षित पनि हुनुहुन्छ कि जति बच्चाहरू आफ्नो भाग्य देखेर त्यो खुसीमा रहँदैनन्, जति त्यो नशामा रहँदैनन्, बाबालाई खुसी लाग्छ कि मेरा बच्चाहरू कति भाग्यमानी छन्, हैन? र जब हामीले आफ्नो भाग्यको पहिचान गर्छौँ, बाबाले भन्नुहुन्छ जहाँ भाग्यको पहिचान हुन्छ अनि बल्ल त्यहाँ बेहदको वैराग्य वृत्ति आउँछ, हैन? अहिलेसम्म त्यो बेहदको वैराग्य वृत्ति आउनु नआउनुको कारण सांसारिक मोह माया या सांसारिक वस्तु वैभव पदार्थको प्रति नै हामी आकर्षित भइरहनुको कारण के रहेछ त, हैन? हामी सानो सानो कर्म बन्धनमा हामी फसिरहनुको कारण के रहेछ त भन्दा बच्चाहरू बाबाको बने तर आफ्नो भाग्यको स्मृति अझै पनि बच्चाहरूलाई छैन। जति आफू भाग्यवान ठान्नुपर्ने हो त्यो त्यति बच्चाहरूले ठान्दैन। त्यस कारणले जति बेहदको हैन, जति भाग्यवानको अनुभूति हुन्छ नि, त्यति हामी बेहदको वैराग्य वृत्तिको पनि हामीले अनुभूति गर्दै जान्छौँ र आत्मा हल्का लाइट हैन अनुभव हुँदै जान्छ। म हल्का बन्दै गइरहेको छु, हैन, म उड्दै गइरहेको छु, त्यो उड्ता पन्छी हैन, उड्ती कलाको लाइटको हैन हल्कापनको महसुस हुँदै जान्छ। त्यसैले बाबाले आज भाग्यवान बच्चाहरूका निशानीहरू पनि वर्णन गर्दै हुनुहुन्छ। त्यसमध्येबाट हामीले आफूलाई देख्न सक्छौँ, महसुस गर्न सक्छौँ कि म कति भाग्यमान हुँ। र त्यो भाग्य पाएर त्यो भाग्यलाई प्रयोग गर्न पनि त जान्न परेन, हैन? र जबसम्म त्यो प्रयोग गर्दैन तबसम्म त्यसको खुसी हुँदैन, हैन? जस्तो कसैले चाहिँ नि रक्सी पिउँछ, शराब आदि पिउँछ, अब महँगो महँगो बोतलहरू लिएर आएर घरमा अलमारीमा त राख्छ, त्यसलाई पिउँदैन भने त नसा चढ्दैन नि त। नसा चढाउनको लागि त के गर्नु पर्यो? पिउनै पर्यो नि त। किनेर लिएर आएर राख्दैमा त नसा चढ्दैन। त्यस्तै ज्ञान सुन्दैमा नसा चढ्दैन, ज्ञान बुझ्दैमा नसा चढ्दैन, हैन?
ज्ञान हामीले जति भित्र जम्मा गरेछौँ नि बुद्धिमा, बुद्धिको लकरमा जति जम्मा गरेछौँ नि, त्यो जम्मा गरेको आधारमा नशा चढ्ने होइन। तर बाबाले भन्नुहुन्छ जति त्यो भित्र जम्मा गरेकोलाई तिमीले व्यवहारमा के गर्छौ, प्रयोग गर्छौ, त्यो प्रयोग पिउँछौ नि, पिएपछि अनि त्यो पिएको आधारमा बल्ल तिमीलाई के हुन्छ, नशा चढ्छ, तब त्यो खुसी हुन्छ। त्यस कारणले कतिले ज्ञानलाई पिउन जान्दैन। त बाबाले भन्नुहुन्छ ज्ञान सुन्ने मात्रै होइन, ज्ञान पिउने हो, होइन? पिउने भनेको त्यसलाई चिन्तन गर्ने, होइन, त्यसलाई महसुस गर्ने, अनुभूति गर्ने। त बाबाले हैन आज मुख्य पोइन्टमा बताउनु भयो भाग्यवान बच्चाहरूको श्रेष्ठ भाग्यको लिस्ट निकाल्दै हुनुहुन्छ, भाग्यको लिस्ट बाबाले, हैन। त आज भाग्य विधाता बाप दादाले आफ्ना भाग्यवान बच्चाहरूलाई देखिरहनु भएको छ। हरेक ब्राह्मण बच्चाहरूको भाग्य दुनियाँका साधारण आत्माहरूभन्दा अति श्रेष्ठ छ, किनकि हरेक ब्राह्मण आत्मा करोडौँमा कोही र कोहीमा पनि कोही छन्। हरेक ब्राह्मण आत्मा के छन् भन्नुभयो बाबाले? करोडौँमा कोही। हेर्नुहोस्, कोहीमा पनि फेरि कोही, करोडौँमा कोही र कोहीमा पनि कोही छन्। कहाँ करोडौँ आत्माहरू र कहाँ तिमी ब्राह्मणहरूको सानो संसार, तिनीहरूको तुलनामा कति थोरै छौ, हैन? दुनियाँमा छोटा परिवार सुखी परिवार भन्छन्, हैन? भन्छ भन्दैन? त सायद हैन बाबाको घरमा अहिले नै धेरै अझै पनि हामीलाई एउटा पुरुषार्थ गर्ने यो मौका मिलिरहेको छ। मौका मिल्नुको मतलब हो बाबाको घरमा अझै पनि त्यो हिसाबबाट भिड लागेको छैन। यदि भोलि बाबाको घरमा भिड लागोस् त हामीलाई आनन्दले यसरी आउने बस्ने, टोली खानु माताजी, टोली खानु भाइजी, एकछिन बस्नु, चाय पानी पिएर जानु भन्नु भ्याइन्छ? त्यो गर्न पाइन्छ? अहिले त त्यो पनि हामी त्यो पनि कतिपयले ती सबैको हामीले अपेक्षा गर्छौँ, गएको एकछिन गएको सोद्धा पनि सोधेन, पुछ्दा पनि पुछेन, वास्ता गरेन भन्ने हामीलाई लाग्छ नि अहिले, लाग्छ लाग्दैन? तर भोलि गएर वास्तै गर्न पाइँदैन, भ्याइँदैन। मतलब कि भन्न खोजेको तात्पर्य के त भन्दा यसरी आनन्दले आरामका साथ हैन पाल्ना लिएर एकअर्काको समस्यालाई बुझेर हैन एकअर्कालाई समय दिएर त्यसरी पुरुषार्थ गर्नै पाइँदैन जब बाबाको घरमा भिड लाग्छ। त्यसैले यो जो हामीलाई अवसर मिलिरहेको छ, पुरुषार्थ गर्नेको मौका मिलिरहेको छ, त्यो जबसम्म बाबाको घरमा भिड नलागोस् तबसम्म हामी बाबाका बच्चाहरूले, ब्राह्मण बच्चाहरूले जति चाहे त्यति लुट्ने हो, भोलि पाइनेवाला छैन। जब नयाँ आत्माहरूको हैन, जब भक्तहरूको बाबाको घरमा भिड लाग्छ नि, तब हामी त उनीहरूलाई दिनेवाला बन्नुपर्छ, न कि आफै माग्नेवाला। मलाई पाल्न चाहियो, मलाई प्यार चाहियो, मलाई उमङ्ग उत्साह चाहियो भनेर आफै माग्नेवाला होइन कि उनीहरूलाई के गर्ने, दिनेवाला बन्नुपर्ने हुन्छ। त्यस कारणले जति यो अवसर हामीलाई मिलिरहेको छ, यो अवसरमा नै हामीले जति चाहे लुट्नुपर्छ। र यस्तो एउटा अवसरमा पनि हैन हामी चाहिँ यदि आलस गर्छौँ, अलबेलापनमा आउँछौँ, अनेक बहानाबाजीको खेल खेलिरहन्छौँ र आफ्नो भाग्य हैन को स्मृतिमा रहँदैनौँ, त्यो खुसी नसामा रहँदैनौँ, ज्ञानको खजाना जम्मा गर्दैनौँ हैन भने फेरि पछि गएर हामीलाई पश्चाताप नभए अरू कसलाई हुन्छ त? कोही त हुँदैन अरू पश्चाताप गर्ने। त्यही भएर बाबाले के भन्दै हुनुहुन्छ, यो अवसर मिलिरहेको छ, हामी कति थोरै छौँ, छैनौँ त? दुनियाँको तुलनामा हामी बाबाको बच्चाहरू थोरै छौँ नि, बाबाको बच्चै थोरै छन्, त्यसमाथि पनि फेरि एकदमै निश्चय बुद्धि धारणायुक्त बलिहार आत्मा अझ थोरै छ, होइन र? भने त्यही भएर बाबाले भन्दै हुनुहुन्छ त ज्ञानी र अन्जान आत्माहरूको तुलनामा तिमी सबै ब्राह्मणहरू श्रेष्ठ र भाग्यवान छौ। दुनियाँको अज्ञानी र अन्जान आत्माहरूको तुलनामा तिमी आत्माहरू के छौ, श्रेष्ठ र भाग्यवान छौ। त बापदादाले देखिरहनु भएको छ हरेक ब्राह्मणको निधारमा हैन, हरेक ब्राह्मणको निधारमा भाग्यका रेखाहरू स्पष्ट तिलक समान चम्किरहेका छन्। स्पष्ट हातका ज्योतिषीले हातको रेखा हेर्छन्, तर यो दिव्य ईश्वरीय भाग्यको रेखा भने हरेकको निधारमा आफै देखिन्छ। हातका ज्योतिषीले के गर्छन् भन्नु बाबाले? हातको रेखा हेर्छन्। अब हातमा त रेखा छन् नि, बनी बनाउँछन्। अब त्यो हातको रेखा हेरेर हैन उनीहरूले भाग्य, तिमी यति भाग्यमान, तिमी उति भाग्यमानी भन्छौ, भाग्यको मूल्याङ्कन गर्छन्। त बाबा भन्दै हुनुहुन्छ जो भाग्यवान बच्चा हुन्छ उसको निधार सदा अलौकिक प्रकाशले चम्किरहन्छ। भाग्यवान बच्चाका अरू के निशानीहरू देखिन्छन्? सदा मुखमा ईश्वरीय रुहानी मुस्कुराहट अनुभव हुन्छ। भाग्यवानका नयन अर्थात् दिव्य दृष्टि कसैलाई पनि सदा खुसीको लहर उत्पन्न गराउन निमित्त बन्न सक्छ। के को निमित्त बन्छ? के को लागि निमित्त बन्छ? हजुर, त्यो पोइन्ट स्पष्ट रूपले भन्नु पर्यो। के को निमित्त बन्छ आत्मा? के भन्नु बाबाले सुरुदेखिबाट? प्रश्न भोलि एक्जाम आउला अनि त्यो त्यही एउटा सब मात्रै शब्द बोलेर नम्बर पाइन्छ? पाइन्छ। त के को निमित्त बन्छ ऊ आत्मा, भाग्यवान आत्मा भन्नुभयो बाबाले? हजुर, बोल्नुहुन्न, भन्नुहुन्न, हैन? बोल्दै बोल्नुहुन्न। मन बसेर नै विजय त हुँदैन, कहिलेकाहीँ कहिलेकाहीँ त बोल्न पनि पर्यो, हैन? तर त्यो भनिरहेको बेलामा त्यो पोइन्टलाई बाबाले हुनुहुन्छ क्याच पनि गर्नु पर्यो। भाग्यमानी आत्मा कस्तो हुन्छ भन्नु बाबाले? उसको नयन, उसको दिव्य दृष्टि कसैलाई पनि के हुन्छ? हजुर, खुसीको लहर हैन उत्पन्न गराउन निमित्त बन्न सक्छ, हैन? उसको अब भनौँ न एक प्रकारले दृष्टि हुन्छ उसको चाहिँ नि, हैन? बाबाले भन्नुहुन्छ उसको नयन, उसको दिव्य दृष्टिले कोही भाग्यवान छ, भाग्यवानी हुन्छ नि दुनियाँमा पनि। अनि अब आजकलको दुनियाँमा त एकअर्काको भाग्यलाई देखेर पनि हैन के गर्छन् मान्छे? यो कलियुगी दुनियाँको मनुष्य आत्माहरूको एउटा स्वभाव भनौँ, फितरत भनौँ, के छ हैन? आफ्नो भाग्यलाई देखेर जति खुसी हुँदैन होला, अर्काको भाग्यलाई देखेर ऊ के हुन्छ? दुखी हुन्छ, हैन? त्यो खुसीको तुलना आफ्नो भाग्य, आफ्नो पासमा पैसा, प्रपर्टी सबै पर्याप्त मात्रामा छ, त्यसको खुसी उसलाई त्यति हुन्न होला जति अर्काको भाग्य देखेर ऊ दुखी हुन्छ कि, हैन? यो कलियुगी दुनियाँको मनुष्यहरूको एउटा हैन, अनि त्यो दुखी ईर्ष्या गर्ने, हैन, एकअर्कालाई दुःख दिने प्रवृत्ति। तर ज्ञानी आत्माहरूमा त्यस्तो हुँदैन भन्नुहुन्छ बाबा। भाग्यवान आत्माहरू हैन कस्ता हुन्छन् त? अनि उनको दिव्य दृष्टिबाट हैन, हाम्रो दिव्य नयन, हाम्रो दिव्य दृष्टिबाट अरूलाई पनि खुसीको लहर उत्पन्न गराउन निमित्त बन्न सक्छ। जसलाई पनि दृष्टि मिल्छ उसले रुहानियतको, रुहानी बाबाको, परमात्मा यादको अनुभव गर्छ। भाग्यवान आत्माको सम्पर्कमा हरेक आत्मालाई हल्कापन अर्थात् लाइटको अनुभूति हुन्छ। जो पनि आत्मा भाग्यवान आत्माको सम्पर्कमा आउँछन् त उनलाई के हुन्छ भन्नु बाबाले? अनि हल्कापन र लाइटको अनुभूति हुन्छ। त ब्राह्मण आत्माहरू पनि नम्बरवार त अन्त्यसम्म रहन्छन् नै, तर सबै भाग्यवान बच्चाहरूका ती निशानीहरू पनि नम्बरवार हुन्छन्, पछि अरू पनि प्रत्यक्ष हुँदै जान्छन्। बाबाले भन्दै हुनुहुन्छ ब्राह्मण आत्माहरू पनि नम्बरवार त अन्त्यसम्म रहन्छन् नै, तर सबै भाग्यवान बच्चाहरूका ती निशानीहरू पनि नम्बरवार हुन्छन् भन्नुभयो। निशानी त बाबाले बताउनु भयो, तर ती निशानीहरू पनि के हुन्छन्? नम्बरवार हुन्छन्, सबैमा एक समान हुँदैनन् र पछि अरू पनि प्रत्यक्ष हुँदै जान्छन्।
अब समयलाई थोरै अगाडि बढ्न देऊ। थोरै समयमा जब अति र अन्त्य दुवै अनुभव हुन्छ अनि चारैतिरका अन्जान आत्माहरू पनि हदको वैराग्य वृत्तिमा आउँछन्। हैन, बाबाले भन्नुभयो हैन, थोरै समय अगाडि बढ्न देऊ। तब के हुन्छ भन्नुभयो बाबाले? अति र अन्त्य, अति र अन्त्य जब दुवै अनुभव हुन्छ अनि चारैतिरका अन्जान आत्माहरू पनि हदको वैराग्य वृत्तिमा आउँछन्। सुन्नुभएको छ नि मुरली? हैन, सुन्नुभएको छैन? अतैतिर ध्यान गर्छ। के भन्दै हुनुहुन्छ बाबाले? अलिकति समय अगाडि बढ्न देऊ। त फेरि सब आत्माहरू के हुन्छन्? हदको वैराग्य वृत्तिमा आउँछन् र तिमी भाग्यवान आत्माहरू बेहदको वैराग्य वृत्तिको अनुभवमा हुन्छौ। अझै दुनियाँका मानिसहरूमा वैराग्य आएको छैन। हैन, यत्रो परिस्थिति कति वैराग्य आउनको लागि कति परिस्थिति आउन पर्छ होला यो तरिकाबाट यसरी, हैन? अब अहिले यतिको परिस्थिति आउँदा पनि मनुष्यलाई वैराग्य आएको छैन भने, हैन? अब वैराग्य आउनलाई कस्तो परिस्थिति आउन पर्छ होला, हामीले कल्पना गरौँ, हैन? तर बाबाले भन्नुहुन्छ अझै दुनियाँका मानिसमा वैराग्य आएको छैन। यदि धेरै थोरै कतै रिहर्सल भयो भने पनि अझै अलबेलापनको निन्द्रामा सुत्छन् र भन्छन् यस्तो त भइ नै रहन्छ। हैन? हैन, धेरैले भन्छन्। बाबाले भन्दै हुनुहुन्छ नि, अब कहीँ बाढी आयो रे, कहीँ बाढी आयो, हजारौँ लाई घरबारविहीन भए, डुबेर गए, कतिको मृत्यु भयो, कति गाउँ गाउँ डुबेर गए, कति सहर डुबेर गए, हजारौँ लाखौँको मृत्यु भयो, हैन? अनि फेरि बाबाले भन्दै हुनुहुन्छ फेरि त्यो समस्या आउँछ, त्यो समस्या जब समाप्त हुन्छ फेरि के गर्छन्? अलबेलापनको निन्द्रामा सुत्छन्। फेरि भन्छन् कि यस्तो त भइ नै रहन्छ। तर जब अति र अन्त्यको दृश्य सामुन्ने आउँछ अनि स्वतः नै हदको वैराग्य वृत्ति उत्पन्न हुन्छ। अति र अन्त्य बाबाले भन्दै हुनुहुन्छ यो दुईटाको दृश्य, अतिको दृश्य र अन्त्यको दृश्य, यो दुवै दृश्य जब सामुन्ने आउँछ अनि स्वतः नै हदको वैराग्य वृत्ति उत्पन्न हुन्छ। र अति टेन्सन हुने भएको कारणले अब समयप्रति समय परिस्थिति शान्त होला रे, पख्नुस् परिस्थिति शान्त हुन दिनुहोस् अरे मान्छेले भन्छ कि हैन। मान्छे पनि जन्मेपछि हैन जति सक्दो बढ्या हुन्छ कि घट्दैन कि, हो कि होइन? मान्छे जब जन्मिन्छ नि अनि त्यो बढ्दै जाने बढ्दै जान्छ नि त, उसको इन्द्रियको विकास बुद्धिको विकास हुँदै जान्छ अनि यहाँसम्म बढ्ने भन्ने उसको लिमिट हुन्छ। अनि त्यो समय पुरा भएपछि त्यसपछि बढ्न छोड्छ। तर बढ्ने नै हो नि, उमेर भन्ने कुरा नै बढ्दै जान्छ, बढ्दैन त। हरेक कुरा जति समय हुँदै जान्छ त्यो समय अनुसारको के हुन्छ त हैन, त्यो पुरानो नै हुँदै जाने हो कि नयाँ हुने, राम्रो हुने, चेन्ज हुने भन्ने कुरो हुँदै हुँदैन। चेन्ज त हुन्छ तर त्यो परिवर्तन त हुन्छ, तर कस्तो खालको परिवर्तन हुन्छ? पुरानोमा परिवर्तन हुन्छ, जबकि नयाँमा हुन सक्दैन। त यो परिस्थितिहरू जो हामीले देख्छौँ, त यो परिस्थितिहरू अझै राम्रो होस् अनि बल्ल मैले पुरुषार्थ गरौँला, होला होला कि नहोला?
No.
उत्तर दिनु न हजुर, मौनमा किन, मौनमा हामी किन बस्ने? उत्तर देऊ न, होइन? परिस्थिति राम्रो होला कि नहोला? पछि कहिले राम्रो हुन्छ? छैन, अझै पनि अझै राम्रो हुन्छ अझै। अब यी तर्कसङ्गत उत्तर अहिले किन चाहियो र, होइन? अहिले त बाबाले के भन्दै हुनुहुन्छ भने परिस्थिति दिन प्रतिदिन के हुनेवाला छ? बिग्रनेवाला छ, भन्नेवाला छैन। अहिले धेरै पछाडि किन जानु पर्यो र हामी अहिले सतयुग आएपछि त बनिहाल्छ नि परिस्थिति, राम्रै राम्रो हुन्छ नि, होइन? त सतयुग आउनुभन्दा अगाडि यो जो कलियुगी दुनियाँमा अहिले परिस्थिति देखिरहेका छन्, त यी परिस्थितिहरू बढ्नेवाला छन् कि घट्नेवाला छन्? हैन? त बाबाले के भन्दै हुनुहुन्छ? जति अति र अन्त्यको दृश्य सामान्य आउँछ त स्वतः नै हदको वैराग्य वृत्ति उत्पन्न हुन्छ र अति टेन्सन हुने भएको कारणले सबैको अटेन्सन एक बाबातर्फ जानेछ। त्यस समयमा सर्व आत्माहरूको दिलबाट आवाज निस्कनेछ। सबै आत्माहरूको दिलबाट आवाज के निस्किन्छ? सबैका रचयिता, सबैका पिता एक हुनुहुन्छ र बुद्धि पनि अनेक तर्फबाट निस्किएर एकतर्फ स्वतः नै जानेछ। त यस्तो समयमा तिमी भाग्यवान आत्माहरूको बेहदको वैराग्य वृत्तिको स्थिति स्वतः र निरन्तर हुनेछ र हरेकको निधारमा भाग्यका रेखाहरू स्पष्ट देखिनेछन्। अहिले पनि सदा श्रेष्ठ भाग्यवान बच्चाहरूको बुद्धिमा के रहन्छ? जो श्रेष्ठ भाग्यवान हुन्छ उसको बुद्धिमा के रहन्छ अहिले पनि? भगवान र भाग्य। भगवान र भाग्य बाहेक अरू केही पनि उसको बुद्धिमा हुँदैन। जो श्रेष्ठ भाग्यवान बच्चा हुन्छ उसको बुद्धिमा केवल दुई कुरा, के? भगवान अनि भाग्य। आफ्नो भाग्यको स्मृति, भाग्यको नशा, अनि त्यसपछि भगवानको स्मृति। भाग्यको स्मृति र भगवानको स्मृति, यो दुईटा चिज बाहेक उसको बुद्धिमा अरू केही पनि हुँदैन। अमृत बेलादेखिको आफ्नो भाग्यको लिस्ट निकाल। भाग्यवान बच्चाहरूलाई अमृत बेला स्वयं बाबाले उठाउनु पनि हुन्छ र आह्वान पनि गर्नुहुन्छ, हैन? जसले लाइभमा हेरिरहनु भएको छ कतिपयले मुरलीलाई, हैन, र कतिपय यहाँ आएर प्रत्यक्ष बाबाको मुरली सुनिरहनु भएको छ, हैन? सबैले आफैले आफैलाई यो प्रश्न गरौँ, सोधौँ, मलाई बाबाले अमृत बेला बिहान उठाउनुहुन्छ कि उठाउनुहुन्न? कि मलाई अझै सुतिरहन मन लाग्छ, मायाले सुता सुता भन्छ कि बाबाले उठा उठा भन्नुहुन्छ, हैन? त्यो कुन अनुभूति छ? जो भाग्यवान बच्चा हुन्छ नि, भाग्यवान बच्चालाई बाबाले के भन्नुभयो? स्वयं भगवानले, बाबाले के गर्नुहुन्छ? उठाउनुहुन्छ र आह्वान पनि गर्नुहुन्छ, आओ बच्चे, मेरे बच्चे, लाडले बच्चे आओ, हैन? बाबाले के गर्नुहुन्छ? आह्वान गर्नुहुन्छ। जो अति स्नेही बच्चाहरू छन् तिनीहरूको अनुभव छ, सुत्न चाहेर पनि कसैले सुत्न नदिएको, उठाइरहेको, बोलाइरहेको। कसैलाई त उठाइदियो भने रिस उठ्छ, हैन? क्लासमा पनि सुतिरहेको हुन्छ, उठाइदियो भने रिस उठ्छ, कोही कोहीलाई त्यस्तो हुन्छ। अब बिहान पनि बिस्तारा सुतिरहेको हुन्छ, उठायो भने नि उठाइदियो भने कसैलाई, हैन? कोही चाहिँ कोही कोहीको त्यस्तो आदत हुन्छ। तर बाबाले के भन्दै हुनुहुन्छ, त्यो त अब बिचरा कोही कोहीको आफ्नो आफ्नो संस्कार हुन्छ। तर जो एकदमै अति स्नेही आत्माहरू हुन्छन्, त्यो अति स्नेही बाबाको बच्चाहरू जो हुन्छन् नि, उनीहरूको अनुभव हुन्छ। बिहान उठ्यो, कोही कोही आत्माहरू हुन्छ नि, केही पनि असम्भव भनेको यो दुनियाँमा छैन क्या। 8 बजेसम्म सुत्ने आत्माहरू पनि अहिले बाबाको बच्चा भनेपछि 3 बजे उठेर तपस्या गर्छन्। म त बिहान उठ्नै सक्दिनँ भन्नुहुन्छ नि कतिपयले। बाबासित स्नेह छ, बाबासित प्यार छ भने त्यो उठ्न नसकियोस्, त्यो हुनै सक्दैन। सुत्न चाहेर पनि कसैले सुत्नै नदिएको जस्तो कि, हैन? त्यस्तो खालको के हुन्छ, अनुभव हुन्छ। बोलाइरहेछ मलाई, कसैले उठाइरहेछ, यस्तो अनुभव हुन्छ। हुन्छ नि भन्नुहुन्छ बाबा, हुन्छ कि हुँदैन? सोध्दै हुनुहुन्छ बाबाले, यस्तो अनुभव हुन्छ नि। अमृत बेलादेखि आफ्नो भाग्यलाई हेर। भक्तिमा देवताहरूलाई भगवान सम्झिएर भक्तले घन्टी बजाएर उठाउँछन् भगवानलाई। मन्दिरमा गएर घन्टी बजाउने भनेको के हो? भगवानलाई उठाएको रे। ल हेर्नु, अब भगवान यहाँ उठाउन आउनुभयो, अब उहाँ गएर भक्तले गएर भगवानलाई के गर्छन्? इष्टलाई उठाइरहेछन्। यी इष्टहरू सुतिरहेका हुन्छन् नि त, यता कोल्टो फर्किँदै उता कोल्टो फर्किँदै सुतिरहेका हुन्छन्। त्यसले गर्दाखेरि उहाँ यसैको यादगार भक्तिमा के बनेको छ, भक्तहरू गएर आफ्ना इष्टदेवहरूलाई घन्टी बजाएर के गर्छन्? उठाउँछन्। त बाबाले भन्दै हुनुहुन्छ, उहाँ घन्टी बजाएर उठाउँछन्, तिमीहरूलाई भगवानले स्वयं उठाउनुहुन्छ। कत्रो भाग्य छ। त अमृत बेलादेखि बाबाले बच्चाहरूको सेवाधारी बनेर सेवा गर्नुहुन्छ र फेरि आह्वान पनि गर्नुहुन्छ, भन्नुहुन्छ आऊ बाबा समान स्थितिको अनुभव गर, मेरो साथमा बस। हैन, बाबाले कसरी बोलाउनुहुन्छ? बाबा समान स्थितिको अनुभव गर, मेरो साथमा बस। बाबाले आह्वान गर्नुहुन्छ। बाबा कहाँ बस्नुहुन्छ? अब बाबासित बस्नु भनेको बाबा कहाँ बस्नुहुन्छ त? उच्च स्थानमा र उच्च स्थितिमा। त बाबाको साथमा बस्यौ भने स्थिति कस्तो हुन्छ? मेहनत किन गर्छौ? साथमा बस्यौ भने सङ्घको रङ त स्वतः नै लाग्छ नि। स्थान अनुसार स्थिति पनि स्वतः नै हुन्छ। जसरी मधुबनको स्थानमा आउँछौ भने स्थिति कस्तो हुन्छ? मधुबनको स्थानमा आउँछौ भने स्थिति कस्तो हुन्छ? योग लगाउनु पर्छ वा योग लागिरहेकै हुन्छ? मधुबनमा जान्छौ त योग लगाउन पर्छ या योग स्वतः लाग्छ? योग स्वतः लागिरहेको हुन्छ। त्यसैले त यहाँ धेरै रहने इच्छा गर्छौ नि। अहिले सबैलाई अरू 15 दिन बस भन्यो भने खुसीले नाच्छौ नि। त्यसैले जसरी स्थानको स्थितिमा प्रभाव पर्छ, त्यसै गरी अमृत बेला या त परमधाममा जाऊ, हैन, स्थानको स्थितिमा असर गर्छ भन्छन् नि। त्यस्तै बाबाले भन्नुहुन्छ अमृत बेलाको समयमा कहाँ जाऊ? या त परमधाममा जाऊ या त सूक्ष्म वतनमा जाऊ। कहाँ जाऊ? सूक्ष्म वतनमा जाऊ र बाबाको साथमा बस। अमृत बेला शक्तिशाली भयो भने सारा दिन स्वतः नै मद्दत मिल्छ। त्यसैले आफ्नो भाग्यलाई स्मृतिमा राख, वाह मेरो भाग्य, हैन, वाह मेरो भाग्य, वाह। दिनचर्या नै भगवानबाट सुरु हुन्छ। भगवानबाट, भगवानसित बसेर, भगवानसित बात गरेर, भगवानसित हैन, उसैसित नै उसबाट शक्ति लिएर बाबाले भन्नुहुन्छ हाम्रो दिनचर्या सुरु हुन्छ भने बाबा भन्नुहुन्छ उसको दिनचर्या कति श्रेष्ठ होला। त आफ्नो भाग्यलाई हेर। अब अमृत बेलाकोबाट हैन, बाबाले भन्नुहुन्छ आफ्नो भाग्यलाई हेर्दै जाऊ। उठाउँछ कसले? भगवानले। त्यसपछि फेरि आफ्नो भाग्यलाई हेर। बाबा स्वयं शिक्षक बनेर कति दूर देशबाट तिमीहरूलाई पढाउन आउनुहुन्छ, हैन? कहाँबाट आउनुहुन्छ बाबा पढाउन? हामी पर्स्याङबाट लभली हिल आउनलाई टाढा छ भन्छौँ है, खुट्टा दुख्यो, ढाड दुख्यो, घुँडा दुख्यो, हिँड्नै सक्दिनँ भन्छौँ। बाबा कहाँदेखि आउनुहुन्छ? बाबाको त शरीरै छैन, बाबालाई त सजिलो हुने भयो नि भनौँला हामीले, हैन? तर बाबा जस्तै हामी पनि अशरीरी बन्नेको हामीले अभ्यास गर्छौँ। देही अभिमानी स्थिति हामी चाहिँ नि बनाउँछौँ भने हामीलाई गाह्रो महसुस हुँदैन। किनकि यदि देह अभिमानमा आएपछि नै त्यसको फिलिङ्स हुन्छ, दर्दको दुःखको अनुभव हुन्छ। तर जति हामी स्मृति, भाग्यको स्मृतिमा रहन्छौँ र आत्मस्मृतिमा रहन्छौँ भने बाबाले भन्नुहुन्छ यो शरीरको पीडाको महसुसता पनि हुँदैन। त्यसैले बाबाले भन्दै हुनुहुन्छ कति भाग्यशाली छौ कि शिक्षक बनेर स्वयं भगवान हैन कति दूर देशबाट तिमीहरूलाई पढाउन आउनुहुन्छ। मानिसहरू त भगवानको पासमा जानको लागि प्रयत्न गर्छन्, तर यहाँ भगवान स्वयं तिम्रो पासमा शिक्षक बनेर पढाउन आउनुहुन्छ। कत्रो भाग्य छ, हैन त? र कति समयदेखि सेवाको ड्युटी गरिरहनु भएको छ, कहिले अल्छी गर्नुहुन्न। आज त बच्चाहरूलाई मुरली सुनाउन्न भन्नुभयो बाबाले, हैन? हामीलाई आज त जान्नुभयो मुरली सुन्नु, सधैँ बाबाले त्यही त भन्नुहुन्छ नि, आफूलाई आत्मा सम्झ, मलाई याद गर, त्यही अभिमानी बन, हैन? बाबाले त्यही त भन्नुहुन्छ, दिनदिनै किन सुन्नुपर्छ हैन? तर बच्चाहरूले त्यो भने पनि बाबाले त्यो भन्नुहुन्न, यिनै बच्चालाई दिनदिनै किन सुनाउने हो, अनि नयाँ नयाँ भएको भन्नुहुन्छ बाबाले कहिले। खै तिनै बच्चा आज पनि तिनै बच्चा, भोलि पनि तिनै बच्चा, तिनै बच्चालाई कति सुनाइरहने हो भन्नुहुन्छ बाबाले। कहिले अल्छी गर्नु हो बाबाले? बाबाले त सदा मेरो बनेर रहिराख, मेरै भइराख, सधैँ तिमी नै मेरो भइराख, अन्तिम समयसम्म तिमी भइराख है मेरो भन्नुहुन्छ बाबाले।
हो कि होइन? त बाबाले शनिबार पनि अल्छी गर्नुहुन्न, गर्नुहुन्छ त? आइतबार पनि अल्छी गर्नुहुन्न। हरेक दिन बाबा यस्तो शिक्षक, यस्तो स्कुल हर दिन के हुन्छ? खुल्छ। हर दिन शिक्षक आएर हामीलाई के गर्नुहुन्छ? पढाउनुहुन्छ। त कहिले अल्छी गर्नुहुन्छ र? कहिले बहाना गर्नुहुन्छ र? आज टाउको दुखेको छ, आज राति सुतिन। त्यसैले बाबा जसरी अथक सेवाधारी भएर सेवा गर्नुहुन्छ, बच्चाहरू पनि अथक सेवाधारी हुनुपर्छ। आफ्नो दिनचर्या हेर, कति ठुलो भाग्य छ। बाबाले सदा स्नेही सिकिलदे बच्चाहरूलाई भन्नुहुन्छ, कुनै पनि सेवा गर्दा, चाहे लौकिक चाहे अलौकिक, चाहे परिवारमा चाहे सेवा केन्द्रमा, कुनै पनि कर्म गर, कुनै पनि ड्युटी गर, तर सदा यो अनुभव गर, करावनहारले गराइरहनु भएको छ। म निमित्त करणहारद्वारा सेवा गर्नको लागि निमित्त बनेको छु। करणहार बाबाले म निमित्त करणहारद्वारा बाबाले सेवा गराइरहनु भएको छ। म सेवा गर्नको लागि के बनेको छु? निमित्त बनेको छु। कुनै पनि ड्युटी गर्दा सदा यो अनुभव गर। यहाँ पनि एक्लै छैनौ, करावनहारको रूपमा कर्म गर्ने समयमा पनि बाबा साथमा हुनुहुन्छ। करावनहारको रूपमा कर्म गर्ने समयमा पनि बाबा साथमा हुनुहुन्छ। तिमी त केवल निमित्त हौ नि, भगवान विशेष करावनहार हुनुहुन्छ। तिमी त केवल निमित्त हौ, भगवान विशेष के हुनुहुन्छ? करावनहार हुनुहुन्छ। त एक्लै गर्छौ नै किन? एक्लै किन गर्छौ? के सोचेर गर, के सम्झेर गर भन्नु बाबाले? भन्नु भाइजीहरू भन्नु, के सम्झेर गर भन्नु? बाबाले भन्दै हुनुहुन्छ भगवान हैन विशेष करावनहार हुनुहुन्छ र हैन म केवल करणहार हुँ, म निमित्त हुँ भन्ने बाबाले हैन स्मृतिमा राख भन्नुभएको छ। जब एक्लै मैले गर्दैछु भन्ने भान रहन्छ भने मैपन मायाको द्वार हो हैन। अनि भन्छौ माया आयो हैन, मैले गरेको त भने मैले नगरी कहाँ हुन्छ र हैन भन्ने सोचेर गर्छौ माना। बाबाले भन्नुहुन्छ यो मैपन नै माया आउने के हो त? द्वार हो हैन। त्यहाँबाट माया आउनलाई ढोका, आऊ माया आऊ भनेर माया आउनको लागि ढोका खोलिदिन्छौ अनि भन्छौ फेरि माया आयो हैन। जब द्वार खोल्छौ त मायाले त पर्खिरहेको हुन्छ र तिमीले नै राम्रो व्यवस्था गरिदिन्छौ भने किन आउँदैन? मिठो मिठो खाना दिन्छौ, राम्रो बिस्तारा दिन्छौ, राम्रो कोठा दिन्छौ, ढोका खोलिदिन्छौ, मैपन मेरापन यी सबै त्यही त हो नि माया आउनेको ढोका हैन। त आफूले राम्रोसँग मायाको बन्दोबस्त गरिदिन्छौ, व्यवस्था गरिदिन्छौ भने माया आउँदैन त? आउँछ नि। त यो आफ्नो भाग्य पनि स्मृतिमा राख। बाबा करावनहारले हरेक कर्म गराइरहनु भएको छ र अनि बोझ हुँदैन। बोझ मालिकमाथि हुन्छ, जो साथी हुन् तिनीहरूमाथि बोझ हुँदैन। मालिक बन्यो भने बोझ आउँछ। सम्झ म बालक हुँ र मालिक बाबा हुनुहुन्छ। मालिकले म बालकबाट गराइरहनु भएको छ। ठुलो भयो भने ठुलो दुःख आउँछ। ठुलो भयो भने के हुन्छ? ठुलो पल्टिन्छौ, ठुलो हुन्छौ, आफूलाई ठुलो सम्झिन्छौ अनि ठुलो दुःख भोग्छौ भन्नुहुन्छ बाबाले। त्यही भएर सदा आफूलाई के सम्झ? साथी, मालिक त बाबा हो, बाबा मालिक हुनुहुन्छ, म के हुँ? बालक हुँ। मालिक बाबा हुनुहुन्छ। मालिकले म बालकबाट गराइरहनु भएको छ। ठुलो भयो भने ठुलो दुःख आउँछ। बालक बनेर मालिकको निर्देशनमा चल, कति ठुलो भाग्य हो यो। हरेक कर्ममा बाबा जिम्मेवार बनेर हल्का बनाएर उडाइरहनु भएको छ। तर हुन्छ के? तर हुन्छ के? के कुनै समस्या आयो भने भन्छौ, सुन्नु बाबाले के भन्दै हुनुहुन्छ, सदा के सम्झ हैन, हरेक कर्ममा बाबा जिम्मेवार बनेर, सुन्नु भएको छ नि मुरली सुन्नलाई सबैले राम्रोसित हैन, हरेक कर्ममा बाबा जिम्मेवार बनेर हल्का बनाएर मलाई उडाइरहनु भएको छ भन्ने स्मृतिमा रहेर कर्म गर, भाग्यको स्मृति गर भन्नुभएको छ बाबाले। सदा मालिकको निर्देशनमा चल, बालक आफूलाई सम्झ। तर हुन्छ के, हुन जान्छ के, कुनै समस्या आयो भने भन्छौ बाबा अब हजुरले नै जान्नुहोस्। समस्या आयो भने के भन्छौ? बाबा अब हजुरले नै जान्नुहोस्। अनि समस्या खतम भएपछि फेरि मस्त हुन्छ। समस्या खतम भएपछि फेरि के हुन्छौ? मस्त हुन्छौ। तर यस्तो गर्छौ नै किन जसबाट समस्या आउँछ? समस्या आइन्जेल बाबा समस्या आयो क्या नि हो, जेसुकै गर्नु, अब हजुरले नै जान्नुहोस्, अब मैले हजुर म त निमित्त हुँ होइन, अब हजुरले जे गरे गर्नुहोस् भन्यो। जब समस्या खतम हुन्छ अनि बाबा पनि बिर्स्यो होइन, अनि फेरि अन्य अन्य कुराहरूमा फेरि के भयो? मस्त भयो। अब त बाबा बिर्सेपछि त फेरि माया आइहाल्छ नि त, समस्या आइहाल्छ। करावनहार बाबाको डाइरेक्सन प्रमाण हरेक कर्म गर्दै गयो भने कर्म पनि श्रेष्ठ हुन्छ र श्रेष्ठ कर्मको फल सदा खुसी, सदा हल्कापन र फरिस्ता जीवनको अनुभव पनि गरिरहन्छौ। फरिस्ताहरू कर्मको सम्बन्धमा आउँछन् तर कर्मको बन्धनमा बाँधिँदैन, हैन? फरिस्ताले के गर्छन् भन्न बाबाले, हैन? कर्म गर्नको लागि सम्बन्धमा आउँछन् तर कर्मको बन्धनमा बाँधिँदैनन्। करावनहारसँग बाबाको सम्बन्ध जोडिएको छ, त्यसैले निमित्त भावमा कहिल्यै पनि मैपनको अभिमान आउँदैन। म निमित्त हुँ, बाबाले गराइरहनु भएको छ, बाबाको कार्य हो, हैन? अचम्मै तरिकाबाट हरेक कुरा बाबाको स्मृति जब करावनहारको हुन्छ र आफूलाई केवल करनहार मात्रै सम्झेर हामी चल्छौँ भने बाबाले भन्दै हुनुहुन्छ यो निमित्त भावमा कहिल्यै पनि मैपनको अभिमान आउँदैन। मैले गरेँ, म बिना हुँदैन, मै चाहिन्छ, हैन? मेरो यति बुद्धि छ, मेरो यति क्षमता छ, मेरो विचार ठिक छ, मेरो विचारलाई अरूले सुनेनन्, हैन? मेरो विचारको चाहिँ नि मूल्याङ्कन भएन, मेरो विचारको कदर भएन, यी सबै कुराहरू भन्ने कुरा आउँदैनन्। बाबाले हुन्छ विचार राख्यो, आफ्नो ठाउँमा ठिक छ र हुन्छ त्यही जो जो उचित छ, हैन? र जो निमित्त आत्मा, निमित्त भावमा रहनेवाला आत्मा कहिले पनि मैपनको अभिमानमा आउँदैन, सदा निर्माण बनेर निर्माणको कार्य गर्नेछौ। त्यसैले कति भाग्य छ तिम्रो, हैन? कार्य पनि कसले गराइरहेछ मेरोद्वारा? भगवानले गराइरहनु भएको छ। कसले पढाइरहेछ? भगवान शिक्षक बनेर पढाइरहनु भएको छ। कसले उठाइरहेछ? स्वयं भगवान पिता बनेर माता बनेर जगाइरहनु भएको छ र पालना दिइरहनु भएको छ। त्यसपछि फेरि अरू के के गर्नुहुन्छ भगवानले? त बाबा भन्दै हुनुहुन्छ फेरि, हैन, ब्रह्मा भोजन खुवाउँछ कसले? अब आयो पालो, पढाइ पढिसकेपछि अब के को पालो आयो, हैन? ब्रह्मा भोजन पढाइ पढ्यो, अब पढाइ पश्चात हैन ब्रह्मा भोजन खुवाउँछ कसले? नाम नै छ ब्रह्मा भोजन, ब्रह्म भोजन होइन, ब्रह्मा भोजन। ब्रह्म भोजन होइन, के हो? ब्रह्मा भोजन हो। भनेको ब्रह्मा भोजन भनेको के हो? ब्रह्मा सदा यज्ञका रक्षक हुनुहुन्छ, हैन? ब्रह्मा सदा, हैन, यज्ञका सदा रक्षक हुनुहुन्छ। त हरेक यज्ञ वत्स वा ब्रह्मा वत्सको लागि ब्रह्मा बाबाद्वारा ब्रह्मा भोजन मिल्नु नै छ। मानिसहरूले त्यसै पनि भन्छन्, हामीलाई भगवानले खुवाउनुहुन्छ। थाहा नै छैन भगवान कस्तो हुनुहुन्छ, तर भन्छन् खुवाउनुहुन्छ भगवानले। भगवानले जसले चिनेकै छैनन् उनीहरू पनि भगवानले एउटा बाटो लाउनुहुन्छ भनेर के गर्छन्, है, ढुक्क हुन्छन्। खुवाउनुहुन्छ भगवानले, केही न केही खुवाउनुहुन्छ, केही न केही तरिका, हैन, भगवानले चाहिँ सिकाउनुहुन्छ, भगवानले एउटा एउटा उपाय चाहिँ लगाइदिनुहुन्छ भनेर के हुन्छन्, ढुक्क हुन्छन्। अब यहाँ बाबाले भन्नुहुन्छ यो ब्रह्मा कुमारी ईश्वरीय विश्वविद्यालय भनिन्छ ब्रह्माको सन्तान। सबै के भए? ब्राह्मण। ब्राह्मणको पिताको ब्रह्मा, हैन? भोजन के त? ब्रह्मा भोजन। अब भोजनको नामै ब्रह्मा भोजन भएपछि अनि ब्रह्मा के हुनुभयो त? सदा यो यज्ञको के हुनुभयो? रक्षक हुनुभयो नि त। त ब्रह्माले आफ्ना सन्तान ब्राह्मणहरूलाई बाबाले भन्नुहुन्छ भोजन त खुवाउनुहुन्छ, भोजन त जसरी पनि बाबाले खुवाउनुहुन्छ, तर ब्राह्मण बच्चाहरूलाई त बाबाले नै खुवाउनुहुन्छ। चाहे लौकिक कमाई गरेर पनि पैसा जम्मा गर्छौ, चाहे त्यसैबाट भोजन पनि मगाउँछौ, तर पहिला आफ्नो कमाई बाबाको भण्डारीमा राख्छौ नि। राख्छौ कि राख्दैनौ? राख्छौ भने मात्रै त्यो के हुन्छ भनिन्छ नि, आफ्नो पहिलो कमाई हैन, दिनको कमाई होस् फेरि महिनाको कमाई होस्, हरेक उनको कमाई त्यो के हुन्छ? बाबालाई भोलानाथको भण्डारा। तब त्यो भण्डारालाई भगवानको बनाएछौ भने मात्रै त्यो भरिरहन्छ। त्यो भण्डारालाई तिमीले मेरो ठान्छौ, मैले मेरो कमाएको हो, मैले कमाउँछु मैले खान्छु भन्ने सोच्छौ भने त्यो फेरि भण्डारा खाली पनि हुनसक्छ। त्यही भएर आफ्नो कमाइको जो हैन बाबाले भन्नुहुन्छ कमाउँछौ नि, त्यो कमाएको आफ्नो कमाई बाबाको भण्डारीमा राख्छौ नि, अनि बाबाको भण्डारी भोलानाथको भण्डारा बन्छ। कहिल्यै पनि यो विधिलाई नभुल, नत्र सोच्ने छौ मैले आफै कमाउँछु आफै खान्छु, मैले मेहनत गरेको छु, मैले कमाएको छु, मै खान्छु भन्ने सोचिन्छ भने बाबाले भन्छ त्यसबाट भाग्य बन्दैन, हैन, बर्कत हुँदैन। तर जति हामीले फेरि हैन भण्डारी आफ्नो भण्डारीमा आफ्नो कमाइबाट भण्डारीमा राखेपछि त्यो भण्डारी भोलानाथको भण्डारा बन्छ। भण्डारीबाट के भयो? भण्डारा भयो। भण्डारा भनेको त ठुलो हो नि, हैन? भण्डारी सानो हुन्छ तर भण्डारा के हुन्छ? ठुलो हुन्छ। त भण्डारा बन्छ। भण्डारा बनेपछि फेरि कहिले पनि समाप्त हुँदैन, के हुन्छ? बर्कत भइरहन्छ। त यो विधिलाई कहिले पनि नभुल। त्यसो त तिमी निमित्त हो, निमित्तको केही पनि हुँदैन। मैले आफ्नो कमाइले खान्छु यस्तो सङ्कल्प पनि उठ्न सक्दैन। जब ट्रस्टी हौ भने सबै बाबालाई सुम्पियौ, हजुरको भयो मेरो हुँदैन। ट्रस्टी अर्थात् हजुरको, गृहस्थी अर्थात् मेरो। तिमीहरू को हौ? गृहस्थी त होइनौ नि, गृहस्थी हौ क्या हौ? गृहस्थी हौ कि ट्रस्टी हौ? बाबाले भन्दै हुनुहुन्छ गृहस्थी त होइनौ नि, भगवानले खुवाइरहनु भएको छ, ब्रह्मा भोजन मिलिरहेको छ। ब्राह्मण आत्माहरूलाई यो नशा स्वतः नै रहन्छ र बाबाको ग्यारेन्टी पनि छ, 21 जन्म ब्राह्मण आत्माहरू कहिल्यै भोकै रहन सक्दैनन्। धेरै प्यारले दाल रोटी साग सब्जी खुवाउनुहुन्छ। यो जन्ममा पनि दाल रोटी प्यारले खान्छौ, मेहनतको होइन। त्यसैले सदा यो स्मृति राख, अमृत बेलादेखि कुन कुन भाग्य प्राप्त भएको छ। सारा दिनचर्यालाई सोच, बिहान उठेदेखि कुन कुन भाग्य मलाई प्राप्त भएको छ, सारा दिनचर्यालाई सोच र त्यस अनुसारको फेरि बाबाले भन्नुहुन्छ निश्चय हैन नशा र अनुभव गर। सुताउनु पनि हुन्छ बाबाले लोरी गाएर। बाबाको काखमा सुत्यौ भने के हुन्छ? के हुन्छ बाबाको काखमा सुत्यो भने? आनन्द आउँछ अनि उठ्नै मन लाग्दैन। के हुन्छ होला? बाबाको काखमा सुत्यौ भने थकाइ बिमारी सबै भुल्छौ र तिमी आराम गर्छौ, हैन? केवल आह्वान गर आऊ राम अनि आराम आउँछ। आराम भनेपछि के भयो? आऊ राम भनेर आह्वान गर्नु। बाबाको काखमा सुत्यो भने थकाइ आदि सबै भुल्छौ। मायाको काखमा सुत्यो भने फेरि के हुन्छ? थकाइ लागेको, दिनभरि काम गरेको, हैन, सबै कुराको के आउँछ? स्मृति आउँछ। त्यो स्मृति आएपछि झन् थकाइ लाग्छ अनि फेरि उठ्नै मन लाग्दैन। बाबाको काखमा सुत्यो भने सब कुरा बिर्सिन्छौ। आराम माना आऊ राम, एक्लै सुत्यौ भने अरू अरू सङ्कल्पहरू चल्छ। के हुन्छ? एक्लै सुत्यो भने अरू अरू सङ्कल्पहरू चल्छन्। बाबाको साथमा यादको काखमा सुत, मिठे बच्चे प्यारे बच्चेको लोरी सुन्दै सुन्दै सुत। बाबाले मलाई मिठे बच्चे, प्यारे बच्चे, सिकिरदे बच्चे भन्दै टाउकोमा हात राख्दै मुसार्दै बाबाले मलाई सुताइरहनु भएको छ भनेर सुत। तर कहाँ कति बेला सुत? बिस्तारामा सुत। यहाँ मिठे बच्चे भन्दा सुत्ने होइन फेरि, होइन, यहाँ क्लासमा मिठे बच्चे भन्दा सुत्ने होइन कि। कति बेला? जब हामी बेलुका जान्छौँ नि नाइटमा रहेपछि बिस्तारामा, त्यति बेला बाबाले मलाई लोरी, कहिलेकाहीँ सङ्कल्प चल्छ, चिन्ता हुन्छ, निन्द्रा लागेको हुँदैन, सब बिर्स। अनि बाबाले मलाई सुताइरहनु भएको छ, बाबाले मलाई मिठे बच्चे, प्यारे बच्चे, सिकिलदे बच्चे भन्दै मलाई लोरी गाउँदै, मलाई चाहिँ मुसमुसाउँदै, मलाई थमथम्याउँदै, होइन, मलाई पुचकार गर्दै, होइन, बाबाले मलाई सुताइरहनु भएको छ भन्ने सम्झ। अनि सबै थकाइ पनि बिर्सिन्छौ अनि सुतिहाल्छौ, होइन। जब एक्लै सुत्छौ नि, अनि एक्लै सुतेपछि बल्ल अरू अरू सङ्कल्पहरू आउँछन्। तर बाबाको यादको काखमा सुत, मिठे बच्चे प्यारे बच्चेको लोरी सुन्दै सुन्दै सुत। हेर कति अलौकिक अनुभव हुन्छ। त्यसैले अमृत बेलादेखि रातिसम्म सबै भगवानले गराइरहनु भएको छ, चलाउनेले चलाइरहनु भएको छ, गराउनेले गराइरहनु भएको छ। सदा यो भाग्यलाई स्मृतिमा राख, इमर्ज गर। कुनै हदको नसा पनि नपिएसम्म चढ्दैन, हैन। कुनै हदको नसा पनि बाबाले भन्नुहुन्छ नपिएसम्म चढ्दैन। केवल त्यसै बोतलमा मात्र राखिएको छ भने नसा कहाँ चढ्छ र? हैन, चढ्छ र? हैन, केवल बोतलमा राखिएको छ भने चढ्छ र? चढ्दैन नि। यहाँ पनि यो ज्ञान बुद्धिमा समाहित छ, तर त्यसलाई प्रयोग पनि गर। बुद्धिमा ज्ञान त छ, तर त्यो ज्ञानलाई के गर? प्रयोग पनि गर। स्मृतिमा ल्याउनु अर्थात् पिउनु, इमर्ज गर्नु, यसलाई भनिन्छ स्मृति स्वरूप बन्नु। यस्तो भनिएको होइन कि बुद्धिमा समाहित गरेर राख, स्मृति स्वरूप बन। कति भाग्यवान छौ, सधैँ आफ्नो भाग्यलाई स्मृतिमा राखेर समर्थ बन र उडिराख। बुझ्यौ के गर्नु छ? बुझ्यौ के गर्नु छ भन्नुहुन्छ बाबाले, हैन? डबल विदेशीहरू हदको नसाको त अनुभवी छौ, अब यो बेहदको नसालाई पनि स्मृतिमा राख्यौ भने सदा भाग्यको श्रेष्ठ रेखा निधारमा चम्किरहनेछ, स्पष्ट देखिनेछ। अहिले कसैले लुकेको छ, कसैको स्पष्ट देखिएको छ, कसैको लुकेको छ, कसैको स्पष्ट देखिएको छ। तर सदा स्मृतिमा रह्यो भने निधार चम्किरहनेछ र अरूलाई पनि अनुभव गराइरहनेछौ। अच्छा, सदा भगवान र भाग्य यस स्मृतिमा स्मृति स्वरूप समर्थ आत्माहरूलाई सदा भगवान र भाग्य हैन, यस स्मृति स्वरूप समर्थ आत्माहरूलाई सदा हरेक कर्ममा करणहार बनेर कर्म गर्ने श्रेष्ठ आत्माहरूलाई सदा अमृत बेला बाबाको साथमा उच्च स्थान उच्च स्थितिमा स्थित रहने भाग्यवान बच्चाहरूलाई सदा आफ्नो निधारद्वारा श्रेष्ठ भाग्यका रेखाहरू अरूलाई अनुभव गराउने विशेष ब्राह्मणहरूलाई बापदादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। अच्छा, वरदान छ। तमोगुणी वायुमण्डलमा आफ्नो स्थिति एकरस अचल अडोल राख्ने मास्टर सर्वशक्तिमान भव। तमोगुणी वायुमण्डलमा आफ्नो स्थिति एकरस अचल अडोल राख्ने मास्टर सर्वशक्तिमान भव। यो तमोगुणी वायुमण्डलमा पनि के गर्ने? अहिले वातावरण कस्तो छ हेर्नु त दुनियाँको, हैन, तमोगुणी छ नि। त यो तमोगुणी वायुमण्डलमा पनि आफ्नो स्थितिलाई सदा एकरस, अचल, अडोल राख्ने मास्टर सर्वशक्तिवान भव। विस्तार छ। दिन प्रतिदिन परिस्थितिहरू अति तमो प्रधान बन्दै जान्छन्। वायुमण्डल अझै बिग्रिँदै जान्छ। अझै बिग्रिनेवाला, बाबाले भन्छ बन्नेवाला त के छ र? जति जति मनुष्य आत्माहरूको सङ्कल्प हैन, वृत्ति, दृष्टि बाबाले भन्नुहुन्छ पतित हैन बन्दै जान्छ, त फेरि यो संसारमा पनि समस्याहरू त्यति नै भित्रिँदै जान्छ हैन। मनुष्य आत्माहरूमा स्वार्थ वृत्ति आइरहेको छ हैन, कति प्रकारको एउटा कमजोरीहरू, कति प्रकारको अवगुणहरू आइरहेको छ। यस्तो गर्न हुँदैन, उस्तो गर्न हुँदैन, सबै थाहा छ नि त मनुष्यलाई, थाहा छैन र? फेरि पनि मायाको प्रबलता यति धेरै छ कि उसबाट धेरै विकर्महरू, पाप कर्महरू भइरहेका छन्। त्यही भएर बाबाले भन्दै हुनुहुन्छ यो वायुमण्डल त अझै के हुनेवाला छ, बिग्रिनेवाला छ। तर बिग्रिएकोलाई के गर्नु पर्यो त? यस्तो बिग्रिएको वातावरणमा पनि हैन कस्तो बन्नु पर्यो हैन, एकरस हैन, एकरस भन्नुभयो बाबाले। स्थिति के हुनु पर्यो? एकरस र अचल अडोल हैन। रावणले पनि आयो नि खुट्टा हल्लाउनलाई, अङ्गदको खुट्टा हल्लाउनलाई रावण पनि आयो, आएन र? तर उसको खुट्टा हल्लियो त? हल्लिएन नि। तर बाबाले भन्दै हुनुहुन्छ त्यस्तै यो कति ठुलो भन्दा ठुलो परिस्थिति, रावण जस्तो परिस्थिति नै किन नहोस्, तर तिमी हैन के हुनुपर्छ? अचल अडोल हुनुपर्छ। त यो त बिग्रिँदै जान्छ। यस्तो वायुमण्डलमा कमल पुष्प समान न्यारा रहनु, आफ्नो स्थिति सतो प्रधान बनाउनु, यसको लागि यति नै हिम्मत र शक्तिको आवश्यकता हुन्छ। जब यो वरदान स्मृतिमा रहन्छ, म मास्टर सर्वशक्तिमान हुँ, त्यसपछि चाहे प्रकृतिद्वारा चाहे लौकिक सम्बन्धीद्वारा हैन, चाहे प्रकृतिद्वारा चाहे हैन लौकिक सम्बन्धीद्वारा चाहे दैवी परिवारद्वारा कुनै पनि परीक्षा आओस्, त्यसमा सदा एक रस अचल अडोल रहनेछौ हैन। बाबाले भन्नुभयो जब यो वरदान स्मृतिमा रहन्छ कि म के हुँ, मास्टर सर्वशक्तिमान हुँ, त यसपछि प्रकृतिद्वारा चाहे लौकिक सम्बन्धीद्वारा चाहे यही ब्राह्मण परिवार दैवी परिवारद्वारा पनि कुनै परीक्षा आओस्, त्यसमा सदा एक रस अचल अडोल रहनेछौ। स्लोगन, वरदाता बाबालाई आफ्नो सच्चा साथी बनायौ भने वरदानहरूले झोली भरपूर हुन्छ। वरदाता बाबालाई आफ्नो के बनायो? सच्चा साथी बनायो भने वरदानहरूले झोली भरपूर हुन्छ। अच्छा, ओम शान्ति। ताज बाबाले हैन भाग्यवान बच्चाहरूको भाग्यको हैन श्रेष्ठ भाग्यको लिस्ट निकाल्नुभयो। भाग्यमानी बच्चाहरू कस्ता हुन्छन्, भाग्यमानी बच्चाहरूले के गर्छन्, भाग्यमानी बच्चाहरूको निशानी के हुन्छ र भाग्यवान कसलाई भन्ने हैन। त यो बाबाले बताउनु भयो नि भाग्यवान कसलाई भन्ने, त आफ्नो भाग्यको सदा स्मृतिमा रहने गर। भगवानले बिहान उठेदेखि साँझ सुत्ने बेलासम्म जो भगवानको पालनामा पल्छ, भगवानको परवरिशमा जसले चाहिँ सदा पालना पलिरहेको छ भने बाबा भन्नुहुन्छ ऊभन्दा ठुलो भाग्यवान त अरू कोही पनि हुँदैन। त्यसले सदा आफ्नो भाग्यको स्मृतिमा रहु र त्यस अनुसारको फेरि नशा खुसी अनुभव गर हैन, त्यही अनुसारको प्रयोग गर। प्रयोग गरेपछि अनि बल्ल के हुन्छ, नशा चढ्छ हैन। ओम शान्ति।